स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को इङ्ग्लिस किताबको वान एक्ट प्लेको च्याप्टर 3 रिफन्ड भन्ने च्याप्टरको सबै एक्सर्साइज लिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला। वान एक्ट प्लेको अन्डरस्ट्यान्डिङ the text जाउँ। एन्सर the following question भनेको छ सुरुमा। एमा why does Wasserkopf demand a refund of his tuition fee from the school? वासरखोप्सले आफ्नो स्कुलबाट किन ट्युसन फी रिफन्ड गर्न भनेको भनेर सोधेको छ। Because त्यसले स्कुलमा पढेको नलेज केही पनि उसको जीवनमा कहीँ पनि काम लागेन भनेर उसले आफ्नो पैसा मागेको हुन्छ। Question B, why does Wasserkopf consider himself good for nothing भनेर सोधेको छ। म एन्सर पढिनँ, एन्सर पढ्दा भिडियो लामो हुन्छ, क्वेसन मात्रै पढिदिन्छु, हजुर एन्सर हेरेर लेख्न सक्नुहुन्छ। Question number Seema, what did the teacher decide to do? What did the teacher decide to do when Wasserkopf asked for a refund भनेको छ। एन्सर टिचरहरूले त्यसलाई फेरि रिइक्जाम दे एउटा भनेर भन्नुहुन्छ। Question number D, why did Wasserkopf give ridiculous answer? Why did the teacher accept this answer? वासरखोप्सले fail हुनको लागि त्यस्तो एन्सर दिन्छ र टिचरहरूले त्यो एन्सरलाई एक्सेप्ट गर्नुहुन्छ किनभने उसलाई पास गराउन थियो। Question number E, how does the mathematics master describe Wasserkopf's character भनेर भनेको छ। एन्सर हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, बुझेर लेख्नु होला। Question number F, how did the teacher out with Wasserkopf भनेको छ। यो पनि हेर्नु होला, लेख्नु होला एन्सर यहाँबाट लेख्न सक्नुहुन्छ। Question number G, what is the final judgement on Wasserkopf's demand of refund भनेको छ। फाइनल जजमेन्ट के थियो? त्यसले केही पनि पाएन, फी आफ्नो फी फिर्ता पाएन। Question number reference to the कन्टेक्स्टमा एमा, read the extract from the play given below and answer the question भनेको छ। आईमा who is the speaker, who is speaking to भनेर सोधेको छ। आईआईमा why is the speaker say this words भनेर सोधेको छ। आईआईआई सबैको एन्सर हेर्न सक्नुहुन्छ। Question number B, read the extra dialogue given below and answer the question that follow भनेर सोधेको छ। Question number I, what is to be the response to how do you do भनेर सोधेको छ। आईआई आईआईआई र आइभी को सबैको एन्सर हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। Question C, explain the following lines of the play भनेर सोधेको छ। यो पनि हेरेर लेख्नु होला। Question number D, what is the theme of the play भनेको छ। The theme of the play के हो, फेरि थिम लेखेको छु मैले यहाँ। हजुर पाठ पढ्दा आफूले पनि केही बुझ्नुभएको छ भने यसमा थपेर अथवा आफूले जानेको कुरा पहिला लेख्नु होला, बल्ल यहाँबाट सार्नु होला। Question E, sketch the character of Wasserkopf भनेको छ। क्यारेक्टर यहाँ मैले डिफाइन गरिदिएको छु, डिस्क्राइब गरिदिएको छु। आफूले मिलाएर लेख्न नबिर्सिनु होला, पहिला आफूले मिलाएर लेख्नु होला अनि आफूले अड्केपछि, आफूले नजानेपछि बल्ल यो भिडियो हेर्नु होला, नत्र हजुरहरू सारेर मात्रै गएर इक्जाममा केही लेख्न सक्नुहुन्न। रिफरेन्स बियोन्ड the text भनेको छ, यसमा डिस्कस गर्न भनेको छ। एन्सर थोरै लामो रहेको छ बट मैले लेखिदिएको छु, यहाँबाट लेख्नु होला। Question B, who do you blame for this भनेर सोधेको छ, कसलाई ब्लेम गर्नुहुन्छ, यसको एन्सर छ। Question number C, do you think that certificates will help them in their future career भनेर सोधेको छ। It's true भनेर एन्सर रहेको छ, हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। हजुर ट्रु यसमा विपरीतमा हुनुहुन्छ भने नो भनेर लेख्न सक्नुहुन्छ। र सबै एन्सर आइरहेको छ, एउटा हेरेर लेख्नुहोला। र आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा उहाँहरूलाई पनि यस्तै एक्सर्साइजको भिडियो एक्सर्साइज लेख्न सहयोग हुने गर्दछ। र कमेन्ट बक्समा नेक्स्ट कुन पार्टको बारेमा ल्याउने त्यो कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा भिडियो छिटोभन्दा छिटो ल्याउने कोसिस गर्न सक्छौँ।
र भेट्नेछ अर्को भिडियोमा, त्यति बेलाको लागि धन्यवाद, बाई बाई, जय नेपाल।
The